स्वागत छ यहाँ।
कलमको ताकत बुझ्नै पर्छ, नबुझे कल्याण
है ल, हामी आज यहाँसँग भेटघाट भयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो यो शक्ति।
सरकारले बुझ्नै पर्छ, नबुझे कल्याण छैन त सरकारको।
ल उहाँको क्रेज हेरौँ त, क्रेज हेरौँ साथीहरू, क्रेज हेरौँ, क्रेज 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 कडा। ल उहाँको क्रेज हेरौँ। यतिखेर माइतीघर मण्डलाबाट हामी यो आन्दोलनको सुरुवात गर्दैछौँ। के गर्ने, यस्तै छ। ल ल
ए धन्यवाद सर।
एकदम नाराबाजीका साथ हामी अगाडि बढेका छौँ। प्रेमवाला नारावाला सहित हामी आउँदैछौँ। त जारी छ। ल है, अब उत्कृष्ट तातेको छौँ हामी यतिखेर। 22औं दिनमा आउँदाखेरि हामी एकदम उत्कृष्ट तातेका छौँ। मौसम पनि तातेको छ, सबै शिक्षकहरू देशबाट पुरै तात्नु भएको छ, पालिका पालिकाबाट, गाउँ गाउँबाट सबैजना तात्नु भएको छ। आफ्नै पाराबाट हामीले नारा लगाएका छौँ।
लागि जा छैन।
सत्यदी गाउँपालिका, गुल्मी दरबार गाउँपालिका, कालीगण्डकी गाउँपालिका, इस्मा गाउँपालिका र रुक्षेत्र गाउँपालिका र टिम गुल्मी यहाँनिर सजिएको छ। यतिखेर टिम गुल्मी, हाम्रो समग्र टिम, हाम्रो गुल्मीको टिम होइन सर यो, हो हाम्रो गुल्मीको पुरै टिम यतिखेर पुरै एग्रेसिभ भएर लागिरहेको छ यहाँनिर। नेता तडक भडकमा यो नारासँगै हामी अगाडि बढेका छौँ। यतिखेर
ऐन नली
ऐन नले भएको छैन, ऐन नले भएको छैन, ऐन नले भएको छैन, ऐन नले भएको छैन। उत्कृष्ट नारासहित टिम गुल्मी यतिखेर यहाँनिर यो नजरमा जुधेको छ। साथीहरू सबै पालिकाबाट, धेरै पालिकाबाट र गाउँ गाउँको स्कुलबाट सबै शिक्षकहरू यहाँ उपस्थित हुनुभएको छ यो डन्टलापुर घाममा। तपाईँ गाउँबाट हेर्नु भएको छ, मोबाइलको डिभाइसमा हेरिरहनु भएको छ भने आन्दोलन चर्किएको छ। तपाईँलाई भोलिको दिनमा स्वागत छ र स्वागत पनि गर्न चाहन्छौँ। यतिखेर माइतीघर मण्डला पुरै तातेको छ, पुरै माहौल तताएको छ यतिखेर। जिन्दाबाद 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 जिन्दाबाद। यतिखेर माइतीघर मण्डलामा छौँ, निरन्तर आन्दोलन तातेको छ।
आज क्रमशः सबै अपडेटहरू, धेरै धेरै अपडेटहरू हामीले गर्छौँ। यतिखेर गुल्मी जिल्लाको यो टिम रहेको छ। हामी जस्ता गुरुले, हामी जस्ता गुरुले, हामी जस्ता गुरुले भन्नेवाला नारासहित हामी अगाडि बढेका छौँ। यतिखेर यो गुल्मी जिल्लाको धेरैजसो पालिकाबाट नेपाल शिक्षक महासङ्घको यो आयोजनामा हामी यहाँ आएका छौँ। यतिखेर माइतीघर मण्डलामा आज एकदम माहौल एकदम तातेको छ, मौसम पनि तातेको छ, माहौल पनि उस्तै तातेको छ। यो पुरै हुल धेरै प्रदर्शन हुल, यहाँ धेरै प्रदर्शन छ होइन, एकदम रमाइलो पनि छ, दुःख पनि छ, दुःख लुकेको छ र यो सङ्घर्षमा ऐन लुकेको छ भन्ने हामीले आशा गरेका छौँ। ल हेर्नुहोस् माइतीघर मण्डला यस्तो ढङ्गबाट यसरी उठेको छ। ल ल हेर्नुहोस् सबै है त, यस्तो डरलाग्दो छ सङ्ख्या।
कान खोल कान खोल, नभए कालीगुजी लगाइदिनु पर्ने हो।
हामी जस्ता गुरुले, हामी जस्ता गुरुले, ल है ल है। पुरै गुल्मीले यो अघिल्लो पङ्क्तिमा छ यतिखेर। यहाँनिर अगाडि पनि अरू धेरै धेरै पङ्क्तिमा छन् साथीहरू, अब अरू पनि हुनुहुन्छ धेरै, सबै ठाउँमा हुनुहुन्छ। अब एकदम अलिकति एग्रेसिभ भएर हामी लागिरहेका छौँ यतिखेर। शिक्षा ऐन खोइवाला छ। ल हाम्रो यो गुल्मेली यो पुरै टिम हाम्रो गुल्मीको छ। सब देशका 77वटै जिल्लाबाट प्रतिनिधित्व हुने गरी यो माइतीघर मण्डला यतिखेर धेरै तातेको छ। मधेस प्रदेशको ब्यानर पनि यहाँ देख्न सक्छौँ हामी। एकदम रमाइलो भइरहेको छ। पुरै माइतीघर मण्डला यतिखेर पुरा तातेको छ माहौल। 77वटा जिल्लाबाट देशका प्रत्येक ठाउँ ठाउँबाट यतिखेर आन्दोलन पुरै चर्किएको छ। आज 22औं दिनमा छौँ। 22औं दिन पनि यो उस्तै छ, झन् बढी चर्केको छ। घाम जसरी चर्केको छ आन्दोलन त्यसरी चर्केको छ। सरकार तहस नहस भएको अवस्था छैन, तर शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। यो अवस्थामा हेरौँ अब के हुन्छ। हामी भन्छौँ शिक्षा ऐन नल्याइकन घर नफर्किने प्रण गर्न चाहन्छौँ। यही माइतीघर मण्डलाबाट सबै ठाउँबाट एकदम यतिखेर माहौल तातेको छ, एकदम मौसम पनि तातेको छ यहाँनिर।
72 सालमा आजभन्दा 10 वर्ष अगाडि हामीले संविधान जारी गर्यौं। त्यो संविधान जारी गर्ने बेलामा तपाईहरुले भन्नुभएको थियो 3 वर्षभित्र निर्वाचन गर्ने, संघीयतामा जाने, सम्पूर्ण ऐनहरू।
तुलसीराम खड्का सर र आन्दोलन परिचालन समिति उदयपुरलाई नेपाल शिक्षक महासंघ आफ्नो शुभकामना मध्ये
शैक्षिक आन्दोलनका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघका अध्यक्षज्यू र।
साथीहरू, 22औं दिनको यो माइतीघर मण्डला एकदम तातेको छ यहाँनिर।
आदरणीय साथीहरू, रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासंघमा आबद्ध शिक्षक कर्मचारीहरूद्वारा हाम्रो स्वर्गीय मन घले सरको परिवारलाई रु 7,700 सहयोग प्राप्त भएको छ।
ए ल हेर्नुहोस् त, माइतीघर मण्डला यसरी पुरै तातेको छ। सबै यो माहौल धेरै परसम्म पुगेको छ। उत्कृष्ट प्रदर्शन शिक्षकहरूको।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति र स्वर्गीय मन घले सरको परिवारको तर्फबाट रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका महासंघमा आबद्ध सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद।
हेर्नु त, यो लाइनमा यसरी पुरै भरिएको छ भने अर्को लाइनमा पनि यसरी भरिएको छ। यो लाइनमा पुरै, यो लाइन पुरै शिक्षकहरूको भिडले भरिएको छ। ढङ्गबाट यहाँ कार्यक्रम गरिरहनु भएको छ शिक्षकहरू। यहाँ सुदूरपश्चिमबाट देखिरहेका छौँ यो आफ्नो पहिचान मिलाइरहनु भएको जुत्ताबाट।
यस्तै हाम्रो राष्ट्रिय आधारभूत विद्यालय काठमाडौँ महानगरपालिका 12बाट नमित,
देउडा, सुदूरपश्चिमको देउडा है।
यस्तै ओखलढुङ्गा जिल्ला सिसुदेउडा गाउँपालिका शिक्षक कर्मचारीहरूको तर्फबाट हाम्रो यस आन्दोलनलाई रु
विभिन्न किसिमको प्रतिभाहरू, विभिन्न किसिमका यो कलाहरू प्रदर्शन भइरहेको छ यहाँनिर। यहाँ देउडा प्रदर्शन भइरहेको छ भने यही विभागमा चाहिँ भजन प्रस्तुत भइरहेको छ।
2,205 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति र आन्दोलन परिचालन समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद।
यो पुरै यो लाइन, पुरै लाइन टन्टलापुर घाममा सजिएको छ। पुरै यो लाइन पुरै भरिएको छ। यतातिर यो देउडा सुरु भएको छ।
यस्तै पृथ्वी नारायण मावि स्याङ्जा गलगुण्डाबाट हाम्रो यस आन्दोलन परिचालन समितिलाई रु कमात मिया मार्फत 5,000 सहयोग प्राप्त भएको छ। नेपाल शिक्षक महासंघ
शिक्षक आन्दोलनमा देखिएको यो दृश्य यो अनौठो दृश्य होइन।
उहाँलाई हार्दिक धन्यवाद।
हरेक दिन हरेक पटक एउटा अनौठो दृश्यहरू देखिरहेका हुन्छौँ। त्यो दृश्यले समाजमा सकारात्मक प्रभाव पारिरहेको छ।
यस्तै
यो भिड हेर्न सक्नुहुन्छ, पुरै शिक्षकहरूको भिड हो, शिक्षक कर्मचारीहरूको भिड हो। नारायण काजी श्रेष्ठलाई हेर्न सक्नुहुन्छ यहाँहरूले। ल पुरै म्युजिक सहित नारायण काजी श्रेष्ठको आगमन भएको छ देखेर। अब हाम्रो कार्यक्रम सकिसकेको छ। आजको दिनको कार्यक्रम, आजको दिन कार्यक्रम निकै सफल, एकदम ऐतिहासिक भएको छ। हेर्नुहोस् है, पुरै यो हुल, पुरै हुल हो, यो पुरा हुल छ यो। ल धेरै धेरै धन्यवाद छ यहाँ सबैजनालाई। शिक्षक आन्दोलन 2082लाई सफल पार्नको लागि यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म साथ र सपोर्ट गरिदिनु भएकोमा सबैप्रति धन्यवाद।